लौरो 2139, 8221। त्यस्तै उपमेयर पदतर्फ
खबरदार जनता टोक्ने स्याल बासा हुनार हो, खबरदार टोक्ने स्याल बासा हुनार हो। जति खायौ लुछ्यौ डार्यौ त्यही नै अत्याचार भो। ढाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछु, देशभक्त मिली जम्मै दारा नङ्ग्रा फुकाल्न।
7वटा भोटमा जतिसुकै 6वटा भोट यता दायाँ बायाँ हाले पनि एउटा भोट बालेन दालाई कुरै छैन। जस्तो सुकै तपाईँले मै हुँ भन्ने पनि ए बालेन दालाई हालिदियो भन्ने एउटा भोट त एउटा घरबाट एउटा दुईवटा एउटा दुईवटा, मेरो घरबाट तिनवटा छ, तिनवटा भोट बालेनलाई, एक एकवटा बालेनले गयो। कसैको 5वटा होला, कसैको 6वटा होला, एउटा घरबाट 4वटा मिनिमम 3टा भोट एउटा घरबाट बालेन दाईलाई, यानि कि 50,000भन्दा बढी नै भोट आउँछ। किनभने बालेन दाईले जति भन्नुभएछ त्यसले चाहिँ जितेपछि काम पुरा गरोस् होइन, मतलब युवाहरूको चाहिँ आश चाहिँ नमार्दोस् होइन, भिजन चाहिँ क्लोज नगरिदियोस् होइन। अब बाहिर आएर के कसो छ उहाँले पनि सल्लाह लिनु पर्यो युवाहरूसँग होइन, जानेको कुरा सिकौँ, नजानेको कुरा बताउँ होइन, एक आपसमा मिलेर काम गरेको भए यो हाम्रो स्थानीय सरकार चाहिँ राम्रो हुन्छ, त्यही हो। अनि सेन्टर पनि अलिअलि सेन्टरले चाहिँ धेरै गडबड गरिरहेको छ यसमा चाहिँ होइन, केन्द्र सरकारले पनि धेरै गडबड गरिरहेको छ। अहिले पनि हेर्नु, नचाहँदा नचाहँदै 10 रुपियाँ पेट्रोल बढायो, जनता चुप लाएर बसिरहेको छ। किन त यो इन्डियन गभर्मेन्टले नेपाल सरकारलाई दिने पेट्रोलको भाउ बढाएको छैन होइन, जुन मतलब गरिब राष्ट्रलाई इन्डियन गभर्मेन्टले दिने पेट्रोलको भाउ बढाएको छैन, उता 15 पैसा 25 पैसा 35 पैसा गरेर 12-15 चोटि बढाउँदाखेरि 15 रुपियाँ बढ्यो, उहाँ हल्ला भयो। यहाँ 10 रुपियाँ 5 रुपियाँ गर्दाखेरि 100 रुपियाँ 80 रुपियाँ 70 रुपियाँ बढिसक्यो, खै त यहाँ किन त यहाँ? त्यही कारणले यो चाहिँ मतलब सेन्टर र मतलब चाहिँ जनताहरू मिलेर भन्नु के कसो किन बढायो कसरी बढायो खुलस्त रूपमा मतलब आउनु पर्यो, भित्री भित्री कुरा हुँदैन क्या तपाईँको।
जथाभावी फलाक्दैछन् विदेशीका दलालहरू, जथाभावी फलाक्दैछन् विदेशीका दलालहरू, नसुने झैँ गरेका छन् जनताका सवालहरू। पहिरा कानका प्वाल झिरले घोच्नु पर्दछ, भ्रष्टाचारी जतिलाई झ्यालखानमा कोच्नु पर्दछ। को को हुन् जनता ढाँट्ने, को को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ। गोहीका आँसु झार्नेको आँखा नै फोर्नु, देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ। राष्ट्र बर्बाद पार्नेको बङ्गारा नेपाली भई सानोले बाँच्नु पर्दछ। छेपारेका डढाल्नु भाँच्नु पर्दछ। यो उत्साहका साथ आज बालको भए विदेशी दलाला जनताको गर्दैछन् हलाला। हाम्रो नेपालमा, हाम्रो नेपालमा ऋण जति जनताको कपाल कपालमा। देशको बालेन शाह एउटा इमान्दार देशभक्त नेपाल आमाको सपुत जोसका साथ आज यो राष्ट्रिय सभागृह अगाडि भोला बराल, जनकवि भोला बराल यसरी आफ्नो देशको झन्डा लिएर सबैलाई आह्वान गर्दछु।
सूर्य 1199 मेयर पद है यो सूर्य 1199, रुख 1057, ढल्केको छाता 1, तराजु 28, हलो 233, खड्ग 5, सुगा 1, तीर 6, सातो 1, निकालिएको मकैको घोगो 1, पुतली 1, अनुसार परिणाम रहेको अनुरोध गर्दछु। गोलाकारभित्र हथौडा 3, ढल्केको छाता 1, कलम 647, तराजु 96, धलो 540, मादल 1।
Balen Shah have got every chance for win. Balen Shah have got every chance for win. Balen Shah, absolutely Balen Shah.
र हामीलाई अहिले
मान्यता दिनुपर्छ किनभने भित्रबाटै माइकिङ गरेको नि त।
भ्रष्टाचारलाई सेकाउने।
भन्छ। ए आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? With one, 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 with one.
अवस्थामा के थियो भन्दाखेरि चाहिँ एउटा प्रतिद्वन्द्वीहरूले के अरे केशव विश्वासीज्यूले चाहिँ के भन्छ एउटा अन्तर्राष्ट्रिय ठग एउटा के भन्छ आम युवाहरूलाई जुन तरिकाले हेपियो नि, चेलीबेटीहरूलाई जुन किसिमले हेपिएको थियो नि, त्यसको रिजल्ट के देखिरहेको हुन्छ आज के भन्छ ब्यालेटले देखाइरहेको छ। त्यो नै जित हाल्ने मत हाल्ने आम नागरिकहरूलाई, मतदाताहरूलाई जसरी चाहिँ के हुन्छ भने अन्डर इस्टिमेट गरिन्छ नि, त्यो ब्यालेटले देखाउने हो क्या। किनभने त्यो बन्दुकले गर्न नसकेको काम बालेनले गरिरहेछन् आज। यो त देखिराख्नु भएको छ। हेर्नुहोस् है, आम दाजुभाइ दिदा दिदीबहिनीहरूले चाहिँ हाम्रो जुन किसिमको चाहिँ एउटा स्वतःस्फूर्त रूपमा हामी आइरहेछौँ नि, यो नै हाम्रो युवाहरूको जित हो। हेर्नुहोस्।
मौसमले
हो।
बालेन शाहले जित्न दिनुपर्छ, के छ उहाँमा त्यो विषय?
हेर्नुहोस्, म के भन्छु भने यहाँ अहिले भर्खरै उभिरहनु भएको सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैलाई के एउटा आग्रह गर्न चाहन्छु भने इतिहासमा सबैजनाले गल्ती गरेको छ होइन, तर गल्ती गरिसकेपछि सबैजनाले एकचोटि सच्याउने मौका पाउँछ कि। हामीले अहिले जुन पनि एउटा रुलिङ पार्टीमा चाहिँ रुल गरिराख्नु भएको समस्त पार्टिजहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ हामीले सपोर्ट पनि गरेको हो होइन, गएको दिनहरूमा सपोर्ट पनि गरेको हो, तर उहाँहरूको काम ट्रान्सपेरेन्सी देखिएन कि। जस्तो कि एउटा आम जनमानसले जुन किसिमको चाहिँ देशमा विकास चाहिरहेको छ नि, त्यो विकास हुनुभन्दा पनि त्यो विकास चाहिँ अझ अग्रगामीतिर भन्दा पनि त्यो चाहिँ प्रतिगामीतिर धकेलिरहेको छ क्या देश। अहिले मैले आफैले नै यो विश्व मानचित्रमा म नेपाल, मेरो देश कहाँ छ भनेर खोज्नु पर्यो भने म पाउँदिनँ के। मेरो देश कहाँनिर छ भन्यो भने म एउटा सगरमाथा भएको देश मात्रै भन्न रुचाउँछु के। अनि यस्तो एउटा अवस्था छ, यस्तो विषम परिस्थिति छ भने जुन एउटा ओल्ड पार्टिजहरूले चाहिँ रुल गरिरहेको यो सिस्टमलाई चाहिँ ब्रेक गर्ने कि नगर्ने त होइन? सधैँ हामीले यसरी सहेर हामीलाई थाहा छ यो पार्टीले गलत गरिरहेको छ, यो पार्टीले सही गरिरहेको छ भने एउटा सही निर्णय लिएर अगाडि जाने चाहिँ एउटा के अरे उसलाई एउटा मान्छेलाई चाहिँ होइन सपोर्ट गर्ने कि नगर्ने त होइन? हामीले एउटा पार्टीको झन्डा बोकेर झोले बोल बनिराख्ने हो कि सधैँ आफ्नो पढेको बुद्धि विवेकको चाहिँ प्रयोग गर्ने हो क्या? तसर्थ बालेन शाह भनेको चाहिँ अहिलेको आम जनमानसको चाहिँ एउटा माग हो क्या। मैले पहिलाको इन्टरभ्यूहरूमा पनि के भन्दै आएको छु भने एउटा आगो बल्नको लागि सलाइको काठी चाहिन्छ र त्यो चिराग, त्यो बाल्ने आगो भनेको बालेन शाह हो कि। अहिले आम मानिसले त्यो कुरालाई छातीमा हात राखेर बोलौँ, तपाईँहरूले अहिलेसम्म रुलिङ पार्टिजहरूसँग तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ होइन? तपाईँहरूले उहाँहरूको कामबाट तपाईँहरूले कतिको चाहिँ म सिधा अर्थमा भन्न चाहन्छु फाइदा उठाउनु भयो त? खालि उहाँहरूको चाहिँ के भयो भन्दाखेरि आफ्नो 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 के आफ्नत्व मात्रै भएर उहाँहरूको नाति भतिजा काका काकी मामा माइजू होइन उहाँहरूको प्रगति भएको छ। उहाँहरू अहिले भर्खर पनि यसरी के अरे पैदल यात्रा हिँड्दै हुनुहुन्छ भने उहाँहरूको कोही चाहिँ एउटा रुलिङ पार्टी सिस्टमभित्र पस्नु भयो भने उहाँहरूको राताका रात उहाँहरू मर्सिडिजमा हिँड्नुहुन्छ, रेन्ज रोभरमा हिँड्नुहुन्छ। तर हामीहरू जो एउटा मिडल क्लास फ्यामिली होइन, जसले एउटा भोटले चाहिँ मेरो जिन्दगी चाहिँ मेरो आम सोसाइटी परिवर्तन हुन्छ भन्दा भन्दै पनि हामीले त्यो आम जनमानसले चाहिँ एक्सपेक्ट गरेको त्यो एउटा चाहिँ अपेक्षाकृत विकास भइरहेको छैन कि। हामीहरूको के हुन्छ भन्दाखेरि हाम्रो यो कङ्ग्रेसको म भन्न चाहन्न।
है। अब तपाईँले उनीहरूलाई गाली गर्नु भनेको हामी मूर्ख, तर उसले एउटा के हेर्नु, राष्ट्रिय लेभलमा हेर्नु है, एउटा भर्खरको युवाहरूलाई एट्र्याक्ट गरायो राजनीतितिर। अर्को एउटा काम के गर्यो कि जो पुरातनवादी चोर गदाहरू छन् नेताहरू भनाउँला चोरहरू, तिनीहरूलाई झस्का मात्र होइन, दुई झापड झापड लाग्यो, दुई झापड।
तिनीहरूलाई अलिकति झस्का लगाइदियो, झस्का लगाएर अब अरू त के कुरा,
नेता त्यहाँको नेता भन त्यो के त त्यो पनि बढिदियो हामीले,
यो कुरा तपाईँले भने एकदम राइट पनि हो, 100%। तपाईँले भने ट्याक्स पे तपाईँले गर्नुभयो 70,000, 1 लाख, 1.5 लाख तपाईँले ट्याक्स पे गर्नुभयो नेपाल गभर्मेन्टलाई, सरकारलाई है। सरकारलाई तपाईँले ट्याक्स पे गर्दाखेरि सरकारले तपाईँलाई के दियो त? जिरो।
जिरो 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 भन्नु यत्रो छ भन्न त मिल्दैन, तर मलाई मारियो अम्ला दियो, मारियो अम्ला।
भन्ने।
नोबिन नेउपाने बर्दियाबाट।
बर्दियाबाट।
हजुर हजुर,
यो राष्ट्रिय सभा गृह अगाडि हुनुहुन्छ किन आज?
यो चाहिँ एउटा म चाहिँ के भन्छु भन्दाखेरि this is the beginning of revolution क्या, एउटा क्रान्तिको सुरुवात भयो। जसरी अब हामीहरू धेरै धेरै वर्षदेखि हामीहरू कति सहने यो पार्टीहरूदेखि होइन, जस्तै अब यो नेताहरूसँग एउटा नैतिकता भन्ने छ कि बालेन दाइले भनिसक्नु यहाँ टी सर्टमा भने जस्तै होइन, उहाँको एउटा सेङ छ, क्रान्ति भनेको कबाट होइन ज्ञबाट सुरु हुन्छ, ज्ञान हो। एउटा लिडरहरूमा चाहिँ एउटा ज्ञान चाहिन्छ कि, एउटा कसरी लिडिङ गर्ने, एउटा जनताहरूलाई कसरी एउटा सबै कुराको अब तिनीहरूलाई छैन, यिनीहरूसँग केही छैन कि, त्यो हामीहरूलाई यिनीहरूले दास बनाएर राख्यो कि। एउटा जुन मान्छेसँग ज्ञान हुन्छ तिनीहरूले त जनताहरूलाई अब एकदम।
अहिले तपाईँ बालेनको समर्थनमा हुनुहुन्छ होइन?
हजुर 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 हजुर
बालेनजीको समर्थन, भित्र भोट काउन्ट भइरहेछ अहिले, 1000 भन्दा बढी मतको अग्रतामा उहाँ लिड गरिराख्नु भएको छ।
हजुर
भोट काउन्ट 3-4वटा वडाको मात्रै भएको छ। त्यस्तो अवस्थामा कस्तो लागिरहेछ अहिले?
यो त अब म मात्रै होइन, नेपालीहरूको दिन खुसीको दिन हो भन्छु म त। हामी जस्तो युवाहरूको एकदम खुसीको दिन हो क्या। जस्तै यिनीहरूले यो पोलिटिकल पार्टीको लागि चाहिँ एउटा यो चाहिँ एउटा रिभेन्ज भन्ने कि एउटा च्यालेन्ज भन्ने है। अब बालेन जस्तो मान्छेहरू अब हामी छौँ, सबै छन्, सबै नेपालभरि हामी जस्तै धनगढीमा पनि देख्यौँ, जनकपुरमा पनि स्वतन्त्रहरू धेरै अगाडि आइरहेछन् कि। यो यिनीहरू धेरै नै एकदम अब यिनीहरूदेखि पुगेर पुग्यो भनेर यिनीहरूदेखि अगाएर यो युवाहरू आएको स्वतन्त्रहरू, यिनीहरूले के गर्नु सक्दैनन्, खालि सिन्डिकेट छ, अरू देशको गुलाम भएर होइन। अनि जनताहरू पनि झोले मात्रै हुने प्रवृत्ति खानेमा यताउता त्यो अलिकता भएन त्यसको लागि।
सबैभन्दा मन परेको बालेनजीको के कुरा हो तपाईँलाई?
किन समर्थन?
बालेनजीको म चाहिँ उहाँको सुरुमा गीत सुन्थेँ पहिलादेखि, म सानैदेखि उहाँको गीतमा सुन्ने, उहाँको गीतहरूमा समाजको लागि होइन, यहाँको बस्ने रोडमा बस्नेहरूको लागि, दिदीबहिनी आमा बुवाहरूको लागि, देशको लागि एकदम क्रान्तिको गीतहरू हुन्थ्यो कि उहाँको। कसैले चाहिँ उहाँको नराम्रो गीतहरू मात्रै सुन्ने गरे, राम्रो गीत कसैले सुनेको छैन। बालेन दाईको राम्रो गीत सुन्नुभयो भने तिनीहरू आफै पनि नराम्रो कसैले भन्नुहुन्न। त्यहाँदेखि म सुरुमा प्रभावित भएको सानैदेखि। अनि त्यसपछि चाहिँ उहाँ फेरि यो पोलिटिक्समा आउने कुरा गर्नुभयो, यिनीहरूले के गर्न सक्दैन, अब हामी नै आउनुपर्छ, अब हामी अझै आउनुपर्छ कि राम्रो भएको मान्छे अझै आउनैपर्छ, त्यसबाट प्रभावित भएको केही गर्नुपर्छ भन्ने एउटा लक्ष्य लिएर आएको मान्छेको त्यसैले फ्यान भएको भनौँ न, हामी त्यसैले सपोर्ट गऱ्यौँ।
जित्नुहुन्छ भनेर कतिको विश्वास त हुनुहुन्छ तपाईँ?
अब त्यो भोटिङमा चाहिँ त्यो अब कम्पिटिसनै छ है, लिडिङमा चाहिँ बालेन दाई नै अगाडि हुनुहुन्छ, त्यही पनि कम्पिटिसन छ, भन्न सकिन्न के हुन्छ। उहाँले मन चाहिँ सबैको जितिसक्नुभयो। यसपालिको चुनावमा हार जित जे होस् होइन, सायद जित हुन्छ होला, अब हामी सबैको एउटा आशा छ, होप छ, जितुन् पनि भन्ने कामना छ। तर अब हामी एउटा एक किसिमले चाहिँ जित भइसक्यो, हामी सबैले यो मन मनबाट चाहिँ उहाँको जित भइसक्यो भन्छु।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
नमस्कार सर, हजुरको नाम?
नमस्कार, धन्यवाद। म रामकृष्ण चौलागाई।
अहिले तपाईँ राष्ट्रिय सभागृह अगाडि हुनुहुन्छ, भित्र मतगणना भइरहेको छ, किन कसलाई समर्थन गर्दै हुनुहुन्छ तपाईँ, किन आउँदै हुनुहुन्छ यहाँ?
यहाँ म चाहिँ यसो चाहिँ सर वास्तवमा यहीँ नै भनेर म आएको होइन, मेरो कामको सिलसिलामा म यहाँ आइपुगेको, के रहेछ भन्ने कुरो यसो बुझेर आएको। अब यहाँ अहिले चाहिँ यहाँ बालेन शाहको युवाहरूले सबले चाहिँ चर्चा परिचर्चा गरिरहेका हुनाले मेरो पनि अब चाहिँ उहाँलाई समर्थन छ भन्ने मेरो आफ्नो चाहना पनि हो। किनभने उहाँलाई समर्थन गर्नु भने आम देशका नागरिकहरूलाई समर्थन गर्नु हो। किनभने यहाँ देखियो, कस्तो देखियो भने जस्तो यहाँ हाम्रो प्रकाश मानजीले चाहिँ श्रीमती उठाउनु भयो यो, र उहाँ प्रचण्डजीले आफ्नी छोरीलाई उठाउनु भएको छ भरतपुरमा। यो एउटा जानीय शासन जस्तो हामीले त इतिहास पढ्दाखेरि यो छ नि, राणाजीहरूले जानीय शासन चलाएको थियो नि, त्यस्तै जस्तो यसो देखिन्छ। किनभने जनताको मत लिएर माथि गएपछि राम्रो काम गर्नु पऱ्यो नि। आज एकैचोटि 10 रुपियाँ एक लिटर पेट्रोल पैसो बढाएको छ, जनता बिहान बेलुका खान नपाउने भइसक्यो। अब मसँग एउटा प्रमाण त छैन कसैले घोटाला गरेको भन्ने कुरो, तर नेताजीहरूले निश्चित रूपमा सबै काम त नराम्रो गरे भन्न सकिँदैन, कतिपय कामहरू नराम्रा नै गरेका छन्। अब विभिन्न किसिमका कामहरू छन्। हुन त हामी नेतागिरी गर्ने पनि जस्तो एउटा चाहिँ यो धर्म सापेक्ष राज्यमा धर्मनिरपेक्ष गरे, जसमा चाहिँ जथाभावी मनोमालिन्य भयो, जसको यो वैदिक सनातन धर्मलाई लोप बनाउँदै यिनीहरू डलरको खेती गर्दै हिँड्न थाले है। अब माथि गइसकेपछि जे परिआउँछ त्यो गर्ने। अस्ति उदाहरणको लागि यहाँबाट हेलिकप्टर लिएर पनि त्यो एउटा ती दाल, त्यो के दाल हुन् मलाई थाहा छैन, ती हाम्री छोरी हुन्, बहिनी हुन्, तिनलाई चुनाव जिताउनुको लागि राष्ट्रिय सम्मानका साथ गृहमन्त्री प्रधानमन्त्री जस्तो त्यहाँ जानुभयो। त्यो म जस्तो बुढो मान्छेलाई सही भएन भने तपाईँहरू जस्ता नवयुवा जवानहरूलाई कतिको सही भएको छ त्यो मलाई थाहा छैन। त्यस कारणले यो देशको माग मेरो विचारमा यिनीहरूलाई यदि नसेट दिने हो भने, बालन शाहले जित्यो भने पनि ओके जस्तो लाग्छ।
कतिको जित्छन् जस्तो लाग्छ तपाईँलाई? अहिले त अग्रता छ, 1000 भन्दा बढी मतको अग्रता लिइसकेका छन् बालेनले। भर्खर यो सुरुवाती चरण छ मत गन्ने चाहिँ, कस्तो लाग्छ तपाईँलाई?
तर मैले यो 30 साल 28-30 सालदेखि नै राजनीतिमा यसो हेर्दै आएको छु। यो जनता भनेका जनार्दन हुन्। आमा छोरालाई हराऊ भन्यो, एकचोटि गणेशमानको छोरा र श्रीमतीलाई पनि हराएकै ठाउँ हो। नानीमिया दाहाललाई ल्याऊ भन्यो, नानीमिया दाहालले 76,000 जतिको भोट लिएर आएर जित्यो। उहाँसँग कति क्यापासिटी थियो त्यो पनि मलाई थाहा छैन होइन। किशोर प्रसाद भट्टराई यहाँबाट उठेर सन्त नेता, उहाँलाई पनि हराए। यो ठाउँ यस्तो ठाउँ हो। अहिले लिडिङ चाहिँ 1-2 हजार भोटले उहाँले शाहले गर्नुभएको छ। उहाँलाई मेरो चाहिँ शुभकामना छ, बधाई पनि छ। तर यसै हो भन्न चाहिँ सकिँदैन। धेरै छ यहाँ कमसेकम मलाई लाग्छ 45,000भन्दा माथि भोट ल्याउनुपर्छ होला जित्नलाई। किन 53% 55% कति खसिया छ भन्छन्, म त्यति हिसाब त जान्दिनँ। तैपनि त्यति ल्याउँछ। अहिले खुसी मान्नु पर्ने त छैन, तर लिडिङ उहाँले गर्नुभएको छ, त्यस कारणले उहाँलाई धन्यवाद। किनभने जनताको मन जितेर लिडिङ गर्नुभएको छ।
केशव स्थापित, सिर्जना श्रीमतीले के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई पनि, उहाँहरू त्यो पनि चुनावमा उठ्नु भएको छ, उहाँहरूले पनि जनताको मत पाएर जित्नुहोस् र गइसकेपछि चाहिँ राम्रो राम्रो काम गर्नु पर्यो। यदि उहाँहरूले जित्नुभयो भने पनि जनतालाई हुने किसिमका कामहरू गर्नु पर्यो, जसले जनताहरू खुसी हुन्, राम राज्य होस्, त्यो चाहिँ गर्ने तर्खरमा उहाँहरू लाग्नुपर्छ। उहाँहरूलाई पनि मेरो शुभकामना है, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।